आगामी फेब्रुअरी 26, 2019 को दिन दार्जिलिङ प्रेस गिल्डको तत्वावधानमा Confederation of North Bengal and Sikkim जर्नलिस्टको एउटा आम सभा, साधारण सभा हुन गइरहेको छ दार्जिलिङमा। र कन्फेडरेसन चाहिँ के हो भन्दाखेरि प्रायः जस्तो नर्थ बेङ्गल र सिक्किमको जति पनि क्लब्सहरू छ, प्रेस क्लब्सहरू, उहाँहरू सबैले मिलेर यो कन्फेडरेसन बनिएको हो, जसमा कि हामी प्रेसको जुन चाहिँ आवाज छ त्यो अलिक बलियो प्रकारले र ठुलो प्रकारले कुनै पनि समस्या आउँदाखेरि हामीले यो आवाजलाई चाहिँ बुलन्द गर्न सकौँ भनेर चाहिँ हामीले यो कन्फेडरेसन बनेको हो। यो लास्ट इयर नै बनिएको हो र लास्ट इयर हाम्रो प्रथम सभा चाहिँ तपाईँको रायगञ्जमा भएको थियो, उत्तर दिनाजपुर प्रेस क्लबले अर्गनाइज गरेको थियो। र यस साल चाहिँ हामी दार्जिलिङ प्रेस गिल्डलाई यसको भार हामीलाई सुम्पिएको छ यो मिटिङ गर्न। र सिक्किम र नर्थ बेङ्गलबाट प्राय 150 जना जस्तो रिपोर्टर्सहरू, प्रेसका कर्मीहरू यस सभामा उपस्थित हुनेछ। र हामी यो सभापछि कुनै पनि एउटा डेक्लरेसनहरू, दार्जिलिङ डेक्लरेसन भनेर कुनै एउटा मा पनि निचोडमा पनि आउने प्रयास गरिरहेका छौँ, ताकि हाम्रो दार्जिलिङका कर्मीहरू, प्रेस कर्मीहरूको आवाज, हाम्रो प्रब्लम्सहरू, समस्याहरू पनि अलिक ठुलो प्रकारले र बलियो प्रकारले, ठुलो प्रकारले राख्न सकौँ, अगाडि राख्न सकौँ भन्ने हाम्रो मेन उद्देश्य त्यही हो। अस्तिको फर्स्ट सभामा चाहिँ हामीले के, प्रथम सभामा चाहिँ हामीले के निर्णय लिएको थियौँ भन्दाखेरि हामी प्रेसकर्मीहरू पनि इलेक्सनको टाइममा पुरा खटिरहेकै हुन्छौँ, तर प्रायःले चाहिँ भोट हाल्नु पाइँदैन। आफ्नो मतदान, आफ्नो यो हाल्नु नपाएको कारण चाहिँ के हुन्छ भने हामी पुरा काम बिहानदेखि नै व्यस्त हुन्छौँ र आफ्नो बुथमा गएर भोट हाल्नु नपाएकोले गर्दाखेरि चाहिँ हामीले के निर्णय लिएको थियौँ भन्दाखेरि इसिआईलाई, इलेक्सन कमिसन अफ इन्डियालाई लेखेर चाहिँ हामीलाई पनि पोस्टल ब्यालेटको प्रोभिजन्सहरू चाहिँ उपलब्ध गराइदियोस् भन्ने चाहिँ हाम्रो सोच थियो र हामीले पत्रचार पनि गरेको छौँ। हुन त इसिआईबाट अहिलेसम्म हामीले केही त्यस्तो ठोस उयो त पाएको छैनौँ, तर हामीले खालि यो दार्जिलिङ भेग या नर्थ बेङ्गल या सिक्किम भेगको लागि मात्रै यो डिमान्ड गरेको होइन। हामीले इन्डियाभरिका रिपोर्टर्सहरूलाई को यही समस्या हो र इन्डियाभरिको रिपोर्टर्सहरूलाई चाहिँ यो उपलब्ध यो फेसिलिटी चाहिँ दियाजाओस् भनेर हामीले करस्पोन्डेन्ट गरिसकेका छौँ। र कन्फेडरेसन चाहिँ अहिलेको दिनमा चाहिँ यति साह्रो मजबुत नै निकै मजबुत भइसकेको छौँ र आजको दिनमा वेस्ट बेङ्गलमा सबैभन्दा ठुलो संस्थाको रूपमा, न्युज फिल्डमा, मिडिया फिल्डमा संस्थाको रूपमा चाहिँ यो कन्फेडरेसन आज बनिसकेको छ हाम्रो मेम्बर्सहरूले। र अहिले चाहिँ कुरा के चल्दैछ भन्दा यो कन्फेडरेसनमा नर्थ बेङ्गल र सिक्किम मात्र होइन, तर साउथ बेङ्गलको कतिवटा क्लबहरू मुर्सिदाबाद, वीरभूमहरू जस्तो पनि आउने कुरा चल्दैछ। हुन त यो फाइनलाइज भइसकेको छैन र सायद यो मिटिङमा, भोलिको मिटिङमा यो पनि हामी चर्चा गर्नेछौँ।